यहाँ चाहे गृहमन्त्री रवि लामिछाने मात्रै होइन, जो जहाँ पहुँच पावरमा पुग्छ उसले जनताका, देशका विकासका कुरा गर्नुभन्दा पनि मेरो को कोसँग इगो छ, मेरो को कोसँग मेरो दुश्मनी छ, त्यसलाई चाहिँ खोज्न थाल्छन् कि, त्यसको चाहिँ खोजी हुन्छ क्या, दोरी चल्छ,
इगो साटिन्छ पावर र कुर्सीमा हुँदाखेरि।
अनि दोरी चल्छ। त्यो दोरीको बिचमा को पर्छ त? तपाईँ हामी साँडेको जुधै बादशाहको मिचाइ होइन। तपाईँ हामीलाई कौवालाई के भन्छ नि, बेल हर्षण बिचमा होइन।
बेलपाको हर्षण बिचमा।
अब कैलाश सिरोहीलाई चाहिँ अब चाहिँ समातेर लिएर गयो जेलको हुँदा पनि तपाईँ हामीलाई ताली बजाउनु के जरुरी होइन, रुन पनि जरुरी पनि छैन होइन। अब यसको ठाउँमा कसलाई आफ्नो इगो र चाहिँ त्यो रिसिपी साध्नुभन्दा पनि देश विकासमा लागेर देशका योजनाहरूमा जनताका साथमा होइन, जनताको सुख दुःखमा सबैले साथ दिएका भनेदेखि तपाईँ हाम्रो अहिले हेर्नुहोस्, बिहान बेलुका चाहिँ छाक चाड्न गाह्रो छ, जीविका चलाउन गाह्रो छ, बाटो हिँड्दा के होला कि, कहाँ कसले के गर्दै कि भन्ने खालको एउटा चाहिँ सुरक्षाको ग्यारेन्टी कसैले लिन सक्दैन होइन। तपाईँ हाम्रो सुरक्षा ग्यारेन्टी लिने कोही पनि छैन यहाँ भनेपछि यी आफ्ना आफ्ना बखेडा, आफ्ना आफ्ना बाटा, आफ्ना आफ्ना पाटा त्यतातिर मात्र धकेलो हुनाले अलिकति दुःख लाग्यो। संसदमा भन्ने नै हो भनेदेखि कसैका व्यक्तिगत कुरा लिएर बहस गर्न पाइँदैन होइन। फलानालाई पक्राउ गर्न पाइँदैन थियो, फलानालाई पक्राउ गर्न पर्थ्यो भन्ने कुरो त्यो त्यहाँ संसदभित्रको त्यो अधिकारका कुराहरू पनि रहँदैन भन्ने नै हो भनेदेखि बहस त्यसको लागि होइन। संसदमा साँच्चै बहस हो भनेदेखि जनताको समस्या के छ, जनताको पिरमर्का के छ, ती कुराहरूमा छलफल हुनु पर्यो। तपाईँ प्रतिनिधित्व गरेर जानुभयो नि संसदमा होइन, तपाईँको क्षेत्रमा होइन, तपाईँको चाहिँ प्रदेशमा अथवा तपाईँको एरियामा के छ सुख दुःखको कुरा तपाईँले त्यहाँ राख्ने हो, बुझ्नुभयो? रामेलाई समाउनु पर्छ, हर्केलाई समाउनु पर्छ, उसलाई बिर्खेलाई छोडिदिनु पर्यो भनेर त्यो संसदका बहसका कुराहरू होइनन्। तपाईँले प्रतिनिधित्व गरेपछि तपाईँले आफ्ना ठाउँका समस्याहरू, आफ्ना देशका विकासका कुराहरू, आफ्ना योजनाहरू त्यहाँ राख्नुहोस् र ती कुराहरू ताकि सबैले थाहा पाउन् तपाईँले भनेका कुराहरू। त्यो रामे र हर्के बिर्खे श्यामेको बारेमा बहस गर्ने ठाउँ चाहिँ त्यो होइन। किन भन्नुहुन्छ भने तपाईँ हाम्रा पसिना, तपाईँ हाम्रा रगत, तपाईँ हाम्रा भोट लिएर गएका त्यहाँ पुगेका होइन नि त, त्यहाँ गएर हर्केर बिर्खेका कुरा गर्न गएका होइन नि त। ती कुरा चाहिँ बुझ्न जरुरी छ। कैलाश सिरोही न हिरासतमा बस्छन् न उनी चाहिँ पूर्वपक्षमा जान्छ, यो केही पनि हुँदैन। 2-4 दिनपछि हेर्नु होला उनी बाइज्जतका साथ अथवा केही सेटिङमा उनी बाहिर हिँड्छ।
भनेपछि रविले त्यो थर्काउन खोजेका हुन्, सबक सिकाएका हुन्, मेरो मात्रै लेख्छ तँलाई पनि देखाइदिन्छु भनेर।
सबक सिकाएको भन्छ ल हेर मेरो पावर, हेर त मेरो चाहिँ छैन र पावर भनेको मात्रै हो।
पावर।
यो देशमा देख्नु भएको छैन तपाईँले भने, देख्नु भएको छैन। सामान्य कुरामा कारवाही गर्न सक्ने हैसियत पनि कसैसँग छैन। छ तपाईँका बलात्कारका केसहरू थुप्रै आयो नि, थुप्रै कारवाही पनि परे नि। अहिले पनि तपाईँ हामीले पटक पटक इन्टरभ्यू लिँदाखेरि निर्मला हत्या प्रकरण भनेर हामी चिच्याउँछौँ, कराउँछौँ खै त त्यो त हुन पर्ने थियो अनुसन्धान छ त हिम्मत छैन नि। हो, त्यस कारण यी कुराहरू नाङ्लो ठटाएर हात्ती तर्साउने भनिन्छ कि, यतापट्टि डङ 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 पाऱ्यो अर्को पनि तर्सिन्छ कि। अब रवि लामिछाने साँच्चै दुईवटा पासपोर्ट दुईवटा नागरिकता कुरामा उनी पनि साँच्चै प्रमाणित भए, उनी हो भने त उनी त त्यही नागरिकता बोकेर के बने, सांसद बने, सांसदबाट गृहमन्त्रीसम्म बने। भनेपछि यी दुवै कुराहरू गलत रहेछन् नि त होइन। त्यो कुरा प्रमाणित गरिदिने कसले? न तपाईँ खोज्नुहुन्छ न म खोज्छु, खोज्ने कसले? कानुनले। कानुनको विश्वास छ छैन। हो, त्यसकारण यी कुराहरू हेर्नुहोस्, कानुनमा एउटा न्यायाधीशसम्म न्यायाधीश निष्पक्ष रूपमा छानबिन गर्ने, न्यायालयमा निष्पक्ष रूपमा चाहिँ न्याय दिने, न्यायालयमा पनि फलाना पार्टीको न्यायाधीश, ढिस्काना पार्टीको न्यायाधीश नियुक्ति हुन्छ,
न्यायालय दलगत भर्ना केन्द्र बनिरहेछ न्यायमूर्तिहरू।
बनिरहेछ। भनेपछि अब तपाईँ कसरी न्यायालयले साँच्चै छानबिन गर्छ, न्यायालयले त्यो कुरा प्रमाणित गरिदिन्छ भन्ने कुरामा कसरी हामी विश्वस्त हुन सक्छौँ? तपाईँ आफै दोषी हुनुहुन्छ भने पनि ती कुराहरू भोलि क्लिन चिट ल्याउने काम गर्नु होला। कसरी क्लिन चिट ल्याउन सक्नुहुन्छ होइन? किनभनेदेखि अब रिसैको भरमा, अब दोषकै भरमा, रिसिपीकै भरमा तपाईँले खोज्दै जानुभन्दा पनि तपाईँले साँच्चै दोषी र साँच्चै भ्रष्टाचार, दलाल, तस्कर अथवा कसैले गलत गरेको छ भनेदेखि तपाईँ यतिखेर सत्तामा हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ, ल्याउनुहोस्, घोक्रे ठ्याक लाउन सक्नुहुन्छ तपाईँले। अब होइन भने आफै काला करतुत बोकेर कसैमाथि औँला ठडाउनु भनेदेखि ती औँला तपाईँमाथि पनि फर्किन्छ भन्ने जस्तो मलाई लाग्छ।
नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ। कान्तिपुरका मालिक कैलाश सिरोहिया नागरिकता दुरुपयोग गरेको आरोपमा हिजो पक्राउ गरिसकेपछि रवि लामिछानेको चौतर्फी हाई हाई भइरहेको छ भने अर्को तर्फबाट पनि विरोध पनि भइरहेको छ। यो पत्रकारितामाथिको यो प्रतिबन्ध, स्वतन्त्र अभिव्यक्तिमाथिको प्रहार पनि भनिएको छ। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति चलचित्रकर्मी हरि उदासी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन।
रविले राम्रो काम गरे भन्ने सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ, यहाँले कसरी लिनुभएको छ?
अब राम्रो काम अस्ति नै पनि मैले भनेको थिएँ, राम्रो काम गरेको नगरेको रिजल्ट हेर्न बाँकी छ। अब अहिले आएर कहिले सिरोहीलाई चाहिँ अब हिरासतमा लिँदैमा उहाँले राम्रो काम गरिहाल्नुभयो भनेर भन्न पनि मिल्दैन। अब सबभन्दा ठुलो कुरो नागरिकता प्रकरणका कुरा छन् जहाँसम्म। अब नागरिकता प्रकरणका कुरा हामीले धेरै अगाडिदेखि कैलाश सिरोहीको दुईवटा नागरिकता छ भन्ने हामीले गाईगुई पहिलेदेखि नै सुन्ने गरेका छौँ। धेरै अगाडिदेखि, जस्तो 10-15 वर्ष अगाडिदेखि पनि मैले सुनेको थिएँ र त्यो कसलाई चासो पनि भएन, कसैको डबल नागरिकता बोकुन् अथवा सिङ्गल नागरिकता बोकुन्, त्यो चासोको विषय भएन, त्यो व्यक्तिगत नितान्त व्यक्तिगत कुरा रह्यो। अब त्यो धेरै अगाडिका कुरा हुन्। अब अहिले आएर उनले चाहिँ जहाँ प्रुफिङ गरेका कुराहरूमा चाहिँ अब कहाँ डेट मिलेन, कहाँ चाहिँ के मिलेन, नागरिकता नम्बर मिलेन भन्ने खालको कुरा पनि आइरहेछ। अब यहाँ यस्तो छ, जस्तो लङ्का जलाउने हनुमान जस पाउने ढेँडो भने जस्तो पनि हुन्छ। अहिले जस्तो कतिपय यो कुराहरू अगाडिका कुराहरू चाहिँ अब कसैले चाहिँ यसलाई आँटेका पनि थिए होलान्, त्यो आँट्न नसकेका थिए होलान्। रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ यतिखेर, जति पनि क्यास जान्छ उहाँलाई नै हो। जे पनि जति पनि अब चाहिँ ठुला माछा साना माछा कुराहरू आउँछ, कसैलाई उहाँले छाडिदिनु भयो भनेर उहाँलाई आरोप लाग्छ, कसैलाई समाउनु भयो भनेर चाहिँ उहाँमाथि नै आरोप लाग्छ।
कैलाश सिरोया पनि त ठुलो माछा हुन् नि,
तर एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भनेदेखि जहाँ जुन एउटा पत्रकारितामाथिको दबाब र दमन भन्नुभयो त्यो चाहिँ नितान्त चाहिँ गलत कुरा हो। कि सुन्नुहोस् न,
होइन, विरोध गरे मानव अधिकार कर्मीदेखि मिडियाकर्मीहरूले पनि यो कुठाराघात भयो, स्वतन्त्र पत्रकारितामाथिको प्रहार हो भनेर आन्दोलन गर्दै थिए हिजो।
होइन, पत्रकारिता अर्को पाटो हो, नागरिकताको पाटो अर्को पाटो हो। नागरिकता उहाँको व्यक्तिगत कुरा हो र त्यसलाई ल्याएर पत्रकारितामा माथि ठाडो प्रहार भयो, प्रतिबन्ध लगाइयो अथवा त्यहाँमाथि प्रहार भयो भन्नु चाहिँ नितान्त बिल्कुल चाहिँ गलत कुरा हो। अब जेसुकै भए पनि यतिखेर रवि लामिछाने हाई हाई छन् र यो जे होस् अब कतिपयले उहाँले कतिपयले भनेका छन् अब रिसै सान्नको लागि दोहोरी पऱ्यो, दोहोरो भिडन्त पऱ्यो, दोहोरो भिडन्तमा चाहिँ अब चाहिँ उहाँको अहिले पावर भयो, समातिए कैलाश सिरोही भनेर पनि कतिले भनेका होलान्। अब दोहोरो भिडन्तकोमा उहाँ समातिनु भयो भने चाहिँ यो गलत हो। अब होइन, एउटा चाहिँ उहाँ एउटा चाहिँ नागरिकता प्रकरणमा चाहिँ एउटा दुईवटा नागरिकता बोकेर बस्ने अथवा नागरिकता फरक बनाउने, फरक हुने चाहिँ त्यो प्रकरणमा चाहिँ भनेदेखि यो कुरा राइट छ।
अनि रविले यो व्यक्तिगत इगो साँचेका हुन्। जसरी कान्तिपुरमा रविका पछिल्लो समय सहकारी ठगीका न्युजहरू फ्रन्ट पेजमै छापिएर आउँथे, यो प्रतिशोध हो भन्छन् नि त। कैलाश सिरोयाले पनि सिधै भने
अब यो सहरी जुन सहकारी प्रकरणका कुराहरू चाहिँ कतै रवि लामिछानेलाई फसाउन जोडिएको हो कि भन्ने जस्तो पनि लाग्न थाल्यो है मलाई चाहिँ। किन भन्नुहुन्छ भने रवि लामिछानेलाई योभन्दा अगाडि पनि मुद्दा लागेको थियो नि त, पहिलो गृहमन्त्री भएको बेला लागेको थिएन? लागेको थियो है। उहाँलाई लागेर उहाँको गृहमन्त्री पद नै चाहिँ धरापमा पऱ्यो, गृहमन्त्रीबाट उहाँ बाहिरिनु भयो हो, राइट हो। भनेपछि त्यति बेला चाहिँ सहकारी प्रकरणको कुराहरू किन आएको थियो होइन? त्यति बेला उहाँको नागरिकता र पासपोर्टको कुराहरू आएको थियो होइन। भनेपछि सहकारी प्रकरण त्यति बेला किन आएको भनेपछि यो खोजी खोजिकन शिला खोजे जसरी ल्याउने अनि चाहिँ प्रहार गर्ने कुराहरू पनि जस्तो मलाई लाग्छ है कहिलेकाहीँ। किनभनेदेखि सबभन्दा ठुलो कुरो जो सत्तामा पुग्छ उसले पहुँच पावर नदेखाओस्, काम गरोस् भन्ने सबैलाई चाहिँ इच्छा र चाहना हुन्छ र काम गर्ने वातावरण पनि बनाइदिनु पऱ्यो कि काम गर्ने वातावरण पनि यहाँ चाहिँ जतिखेर पनि जस्तो हामी अब विरोध मात्र गरेर पनि भएन के।
रवि लामिछानेलाई पिजाडामा छोप्ने अनि उड्न सकेन भनेर गाली गर्ने मात्रै छन् त्यसो भए वरिपरि।
हो, विरोध मात्र गरे पनि भएन, काम गर्ने मौका र चाहिँ चान्स पनि दिनु पर्यो। जसले काम गरेर देखाउँछ नि त होइन। किनभनेदेखि काम गर्ने मौका र वातावरण नदिकन त कसरी काम गरेर देखाउँछ? विरोध मात्रै गरेर तपाईँको यहाँ के हुन्छ भनेदेखि एउटा सज्जन व्यक्तिलाई पनि चोर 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 भन्यो भने सबैले हेर्ने चाहिँ दृष्टिकोण त्यही नै हुन्छ, यो त चोरै होला, तर चोर हो कि होइन, गलत हो कि होइन भन्ने कुरो यो कुरा पनि निर्कुल गर्न जरुरी छ
तर त्यो नागरिकताको केसमा जसरी हिजो कान्तिपुरका मालिक पक्राउ परे, फेरि रवि लामिछानेको पासपोर्ट पो केलाउन थाले त फेरि त्यतातिर पनि अनुसन्धान सुरु हुने हो।
होइन। यस्तो छ कि जस्तो उहाँले जुन उहाँलाई अनुसन्धान अहिले आज धनुषा जिल्ला अदालतमा चाहिँ पेस भएर चाहिँ उहाँलाई चाहिँ म्याद थपाइँदैछ होइन, कैलाश सिरोहीलाई।
रवि लामिछानेको पनि दुईटा पासपोर्ट हुन् भनेर त उनले बोलिसके हिजो।
जस्तो तपाईँको के छ भनेदेखि अब यसरी हेर्ने नै हो भनेदेखि तपाईँको पासपोर्ट यहाँ धेरै नेताहरूको डबल चाहिँ पासपोर्ट हुन सक्छन्, डबल नागरिकता हुन सक्छन्, त्यो केलाउन जरुरी छ।
होइन, जो ठुला माछाहरूले केही पनि गरेर यो साना
हुन सक्छन् होइन, छन्, बोकेर बसेका छन्।
भोकेर बसेका होलान्, त्यहाँमाथि पनि अनुसन्धान हुनु जरुरी छ। कैलाश सिरोहीमाथि मात्रै होइन, धेरै यहाँ कैलाश सिरोहिया छन्, यहाँ धेरै छन्। हेर्नुहोस्, तपाईँ बोर्डरमा खोज्नुहोस्, बोर्डरमा जानुहोस्, बोर्डर जुन हाम्रो देशको बोर्डर छ नि, प्रत्येक व्यक्तिको डबल नागरिकता छ। एउटा नागरिकताले उताको काम चलाउँछ होइन, उताको रासनदेखि लिएर त्यो पाउने छुटहरू के के दिइरहेको हुन्छ, उतातिरको सबै पाइन्छ। अब अर्को नागरिकताले नेपाली चाहिँ नेपाली भूमिमा रजाइ गरिरहेको हुन्छ, बुझ्नुभयो नि। त्यस कारणले त्यहाँ पनि छानबिन गर्नुहोस् के तपाईँले, होइन। कैलाश सिरोही मात्रै होइन, मैले भने नि धेरै कैलाश सिरोहीहरू छन् होइन, उहाँको त्यो प्रमाणित साँच्चै प्रमाणित कुराहरूलाई सरसर्ती हामीले हेरेअनुसार नागरिकताको नम्बर फरक परिरहेछ, जस्तो चाहिँ डेट अफ बर्थमा चाहिँ ती कुराहरू चाहिँ डिफ्रेन्स आइरहेछ भनेपछि पक्कै पनि केही त होला भनेपछि
तर उनको त तर्क जुन डेट फरक आयो, उनको प्रिन्टिङ मेटिएर फेरि मैले लिएको, त्यो लिने त मेरो दोष होइन, दिनेले त्यो दिएछ, हामीले ल्याप्चे लाउने हो, त्यहाँ आधिकारिक डिटेल त हामीले लिन मिल्ने होइन भन्ने तर्क आयो नि। त्यसरी पन्सिन पाइन्छ, त्यसरी तर्सिन पर्सिन मिल्छ?
त्यो त्यहाँ अहिले पनि भिडाउन मिल्छ होइन, अहिले पनि भिडाउन मिल्छ। त्यहाँ तपाईँ यो डेट फरक परेको छ कि छैन, ढड्डामा के छ र त्यहाँ कसरी ल्याइदियो, प्रिन्ट मिस्टेक हो। ढड्डामा एउटा कस्तो हुन्छ भनेदेखि जब तपाईँको प्रिन्ट आउट भइसकेपछि ढड्डामा पनि त्यसलाई चाहिँ रुजु गराइन्छ, ढड्डामा एकपटक रुजु भइसके पछाडि त्यो फाइनल्ली आउँछ कि त्यो मिस्टेक।
त्यो जनताहरूले पत्याइदिनु पर्ने त्यो अभिव्यक्ति
अनि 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 सुन्नु, अनि अर्को सुन्नुहोस्, अनि अर्को एक हप्ताभित्र तपाईँ नागरिकता तपाईँ सच्याउनु, काहीँ तपाईँका नागरिकतामा त्रुटि भएको छ भनेदेखि, काहीँ गलत भएको छ भनेदेखि त्यो तपाईँ एक हप्ताभित्र सच्याउन सक्नुहुन्छ। त्यो त्रुटि त आफूलाई थाहा हुन्छ नि, तपाईँ कहिले जन्मेको तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ, तपाईँको मिस्टेक मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ, तपाईँले आफैले सच्याउने हो नि त। यदि साँच्चै छ भनेदेखि अहिले आएर ती कुराहरू यहाँ प्रिन्ट मिस्टेक भन्ने कुरो त भएन नि।
जनतालाई भ्रम छर्न खोज्दैछन्, त्यसरी बुझ्न पाइयो।
हो, त्यसका हो त्यो कुराहरू।
त्यो प्रिन्ट मिस्टेक हुनुभन्दा पहिला त उनले हजारौँ ठाउँमा युज गरेका होलान्। एउटा कान्तिपुरको मालिक जस्तो मान्छेलाई आफ्नो नागरिकता नम्बर त स्वाभाविक थाहा हुन्थ्यो।
हो, अब त्यही हो, जस्तो कान्तिपुर जस्तो एउटा संवेदनशील एउटा उच्च स्तरको मिडिया जसले कान्तिपुर पत्रिका अहिले पनि पढ्छन्, अहिले पनि पढ्छन्, अहिले पनि पढ हो।
अरूको पोइन्ट पोइन्ट के लाउँछ खोज्छ, आफ्नो नागरिकता नम्बर थाहा हुँदैन र भन्ने कुरा आउँछ नि होइन।
अब म यो कुरा यहाँ आउँदैछु, अहिले पनि कान्तिपुर पत्रिका पढ्छन् नि त, पढ्दैनन्? तपाईँ पनि पढ्नुहुन्छ, म पनि पढ्छु। कान्तिपुर पत्रिका यत्रो चाहिँ सामूहिक सञ्जालमा आइसकेको छ भने पनि कान्तिपुर पत्रिका पेपर अझै पढ्नु भनेको कुरा not a jokes, प्रत्येक सरकारी कार्यालयमा जान्छ। अब जुन व्यक्तिले अरूको गलतलाई ठहर्याउने, अरूको गलतमाथि औँला उठाउने अब चाहिँ पत्रिकाको मालिक भनेपछि उनी आफै गलत छन् भनेदेखि त्यो पत्रिकामा लेखेका कुराहरू, ती पत्रिकामा छापेका कुराहरू साँचो छ भनेर हामीले कसरी विश्वास गर्ने? विश्वास गर्न लायक छ?
अर्को कुरा नि हरि सर, कैलाश सिरोहिया अङ्गीकृत नागरिक हुन्, तर नागरिकता चाहिँ वंशजको आधारमा कसरी भन्ने क्वेसन चिन्ह पनि खडा भइरहेछ नि।
अब तपाईँ उहाँ कैलाश सिरोहिया भने अहिलेसम्म सिरोही भने के तपाईँलाई थाहा छ?
उनको त्यो थर होला, त्यो थरतिर नजाउँ, हुन सक्छन् अब यस्ता थरहरू त हामीले नसुन्न सकिन्छ होइन।
थर होला होइन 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 होइन, मैले त्यो कुरा गलत लिइनँ। जस्तो मैले भन्न खोजेको जस्तो सबभन्दा ठुलो कुरो अब एउटा नागरिकता कुरामा म चाहिँ के भन्छु भने तपाईँ हामीले नागरिकता लिन जाँदाखेरि सहज छ? मलाई भन्नुहोस् एउटा सहज छ?
छैन, यहाँ त 3 पुस्तादेखि हरेक थोक सिफारिसदेखि।
त्यो मात्र होइन, म त्यो तपाईँ हाम्रा अनुहारले पनि बताउँछ, हाम्रा बोलीचालीले बताउँछ, चालढालले बताउँछ हामी नेपाली नागरिक हौँ भन्ने चाहिँ जनाउँछ नि। हामीसँग प्रमाण खोज्नु पनि जरुरी के छ? केही छ? खोज्नु पर्दैन नि। अब हामी जस्ता व्यक्तिलाई त नागरिकता लिन जानको लागि झुलाइन्छ। अहिले त हेर्नुहोस्, अझ भन्यो भने तपाईँको नागरिकता यस्तो डेन्जर छ, तपाईँको 30 वर्ष तपाईँ पुग्नु भनेदेखि आम्मामा नागरिकता लिन पुरा सर्जिमन गर्नुपर्छ, मुचुल्का उठाउनुपर्छ, ए 7 जना लिएर चाहिँ प्रहरी चौकी धाउ, 7 जना लिएर उहाँ उसमा धाउ। हेर्नुहोस् त कति झन्झट छ भनेदेखि यहाँ पैसाकै भरमा नागरिकता बेच्नेहरू पनि छन् होइन। मैले एउटा सुनेको थिएँ, मेरो चाहिँ एकदम एकपल्ट युएसएमा एकजनासँग कुरा भएको थियो, नेपालमा त नागरिकताले कस्तो गाह्रो भएको, ए म चाहिँ मैले 2 लाख तिरेँ। अरे बा के भनेको थियो हेर्नुहोस् त। भनेपछि यहाँ त के हो जसले यो देशमा अहिले भनिने भनेदेखि म एउटा कुरा गर्नु जोड्न चाहेँ, त्यो बिहान म कागती खरिद गर्नु भनेर गएको थिएँ। कागती अहिले म्याक्सिमम् महँगो छ होइन। कागती भन्छ अहिले कागतीको भाउ एकदम बढाएको छ भनेको छ, घट्या चाहिँ भाउ के छ त? मैले भन्न खोजेको घटेको भाउ के छ कागतीको मात्रै होइन। भनेपछि नेपालमा हेर्नुहोस् हरेक, हिजो पनि म सुटिङमा जाँदाखेरि एउटा घटना देखेको थिएँ, यहाँ थलीमा एकजना व्यक्तिले मारेर ल्याएर फालिदिएको थियो होइन, उसको मुख बुझो लगाएको थियो, ब्लेडले चिरेको थियो, काटिएको थियो होइन। त्यो अवस्थामा थियो भनेदेखि यहाँ दिन दहाडै घटनाहरू हुन्छ, अपराधहरू बढे होइन।
तपाईँले मलाई औलो ठडाउने, मैले तपाईँलाई औलो ठडाउने क्रियाकलापहरू बढे यहाँ केही पनि हुँदैन। न विकासका गतिहरू भएका छन् होइन, न सुरक्षा छ, न रोजगार छ। सुरक्षा छ त यहाँ? सुरक्षा पनि छैन, न रोजगार छ। युवाहरू विदेशका छन्, हुल्का हुल अहिले चाहिँ हेर्नुहोस् एयरपोर्टमा चाहिँ एउटा लाइनबद्ध चाहिँ तरिकाले चाहिँ लाइन लागेका छन् भनेपछि यो देशमा केही पनि छैन। एकले अर्कालाई दोषारोपण ल्याउने, एकले अर्कालाई कसरी चाहिँ पावरमा पहुँच पावरको भरमा त्यसलाई थिचोमिचो गर्ने, यो मात्र काम भएको छ। वास्तविक कुराहरू केही पनि निस्केको जस्तो मलाई लाग्दैन कि हाम्रो देशमा।
त्यो अङ्गीकृत नागरिकता वंशजको आधारमा कसरी हुन पुग्यो भन्ने तर्क आउँदाखेरि त्यो गलत छ होइन?
त्यही गलत छ, त्यही गलत छ। जस्तो तपाईँ वंशजको आधार भनेको तपाईँहरू पुस्ताको पुस्ताको आधारमा दिने हो नि त, रगतको हिसाबले दिने हो। नेपाली, म नेपाली नागरिक हुँ, नेपाली नागरिक हो भने वंशज बाबुबाजेको पालादेखि भएर आउने त्यसलाई वंशज भनिन्छ। अङ्गीकृत नागरिकता भनेको उताबाट पारीतिरबाट आउनेलाई अङ्कित नागरिकको चाहिँ नागरिकताको हिसाबले दिन्छ। यहाँ बस्यो, बसोबास गर्यो, यहीँ जान छोरछोरी भयो अथवा बिहे गर्यो होला, के के भयो होला, त्यसो त्याग्यो होइन, त्यो होला होइन।
अन्य देशको नागरिकता त्याग्यो, यहाँको बोल्न जाने हो, हरेक कुराहरू आउँछ।
तपाईँ सबभन्दा ठुलो नागरिकताको विधानमा र विधेयकमा के हुन्छ भनेदेखि सुन्नुहोस् न, कुनै पनि राष्ट्रमा, नेपालमा मात्रै होइन, कुनै पनि राष्ट्रमा डबल नागरिकता लिएर बस्न पाइँदैन।
नेपालको कानुनले दिए अनुसार
तपाईँ कुनै देशको नागरिक बन्नुहुन्छ भने यो देशको नागरिकता त्याग्नुपर्ने हुन्छ। अब चाहिँ लिगल्ली रूपमा यो देशको नागरिकता त्यागेपछि तपाईँले बल्ल अर्को देशको नागरिक बन्न पाउनुहुन्छ तपाईँले। भनेपछि दुईवटा नागरिक संसारमा कुनै पनि मुलुकमा संसारमा दुईवटा नागरिकता लिएर बस्न पाइँदैन, त्यो चाहिँ कानुनले र विधानले त्यो दिँदैन। भनेपछि अब हामी कहाँ यहाँ दुईवटा नागरिकता लिएर बस्ने कैलाश सिरोही मात्रै होइनन्, धेरै छन्, थुप्रै छन्। अब मलाई लाग्छ अब यो क्रम अब चल्यो भने त धेरै राम्रो। रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेज्यूलाई म के भन्छु भनेदेखि यसै गरी छानबिन गर्नुहोस् तपाईँ, र इभन तपाईँ आफै पनि गलत हुनुहुन्छ भनेदेखि तपाईँ पनि कारबाहीको भागीदार हुनुहुन्छ।
ठुला फाइल खोल्न थाल्नु पर्यो रविले आँटका साथ होइन?
आँटका साथ खोलिदिनु पर्यो होइन।
तर सिरोहीले त पुरै दबाब, ओपन च्यालेन्ज दियो नि त भिडियो जुन पक्राउ पर्नुभन्दा अगाडि जब प्रहरी पुगिसकेको थियो उनको मिडिया हाउसमा, उनले भिडियो एउटा बनाएर त्यो प्रसारण गरे, ओपन च्यालेन्ज दियो नि त गृहमन्त्री र प्रचण्ड सरकारलाई।
यहाँ च्यालेन्ज गर्ने त यस्तो छ हेर्नुहोस्, च्यालेन्ज त्यत्तिकै मान्छेले गर्दैन होइन। अब च्यालेन्ज गर्नुको पछाडि केही रहस्यहरू बुझ्नु होला तपाईँले। च्यालेन्जको पछाडि त्यति पहुँच, पावर, क्षमता, दक्षता केही भएर त च्यालेन्ज गरे होला नि, पछाडि केही होला नि त होइन। त्यस कारणले अब जहिले पनि एउटा कुरा के बुझ्न जरुरी छ भनेदेखि तपाईँको यहाँ अधिकांश व्यवसायी र व्यापारीहरू कहाँ कहाँ छन् ल भन्नुहोस् त होइन। जो विदेशले हो मारवाडीहरू हो, मारवाडी सञ्चालन गरिरहेछन्।
विदेशतिर गएका छन् मारवाडीहरू त अहिले नेपाली नै भइसकेका होलान्, हामीले त
यहाँ त तपाईँ हामी त यहाँ चाहिँ काम गर्ने कामदार मात्रै हौँ यहाँका रोजगारहरूमा, बुझ्नु भएन। कोही पनि हाकिम छैन यहाँ कोही पनि छैन कामदारहरू। तपाईँ हामी नेपालमा जतिसुकै जेसुकै गर्नुहोस् तपाईँ हामी कामदार हुन्। मालिक त विदेशबाटै चलि चाहिँ उद्योगपति मालिक विदेशकै छन् यहाँ। भनेपछि अब तपाईँ यो एउटा उद्योग धन्दामा त विदेशी मालिकहरू छन् भने तपाईँ भन्नुहोस् नेपालमा नेपाल कसको हातबाट चलेको होला, कसको इसारामा चलेको होला, कसको चाहिँ अन्डरमा चलेको होला, अथवा कसको इसारामा चलेको होला होइन, कसको शासनमा चलेको होला, यो कुरा बुझ्नुहोस्। यो कुरा बुझ्दै गर्दाखेरि भोलि केही रहस्यहरू हुन सक्छन्, त्यसका पछाडि केही हुन सक्छन्, मलाई त्यो लाग्छ।
होइन, उनको आरोप छ उनीमाथि सोधपुछै नभई कसरी पक्राउ पुर्जी जारी हुन्छ भन्ने तर्क आउँछ नि त।
सोधपुछका कुरा गर्नु छ भनेदेखि हिजोको दिनमा रवि लामिछानेलाई न्युज 24बाट जुन पक्राउ गर्दाखेरि हिरासतमा लिँदाखेरि त्यही कुनै सोधपुछ भएको थियो पुरासैनिक प्रकरणमा भएको थियो? भएको थिएन नि। चाहिँ उनलाई न्युज डेस्कबाटै पक्राउ गरेको हो नि त। अनि त्यस कारणले मैले भन्न खोजेको यी सोधपुछका कुराहरू अब यहाँ त खै अब चौधरी जस्ता मान्छेलाई पनि समात्थे, चौधरी जस्ता मान्छे पनि समात्दैन, समात्दैनन्। विनोद चौधरी पनि पक्राउ पऱ्यो नि, परेन।
उनका भाइ परे, उनी त परेनन्, सोधपुछको लागि मात्रै गए।
अरुण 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 बरु अरुणै होइन, अरुण चौधरी पक्राउ होइन। जस्तो उनीमाथि पनि त अनुसन्धानका कुराहरू त अगाडि आएको थियो नि त, आएको थियो नि होइन। हो त्यसो मैले के भन्न खोजेँ भने यहाँ चाहिँ सबभन्दा ठुलो कुरो के छ भनेदेखि अझै मैले देखेको कुरा चाहिँ यहाँ चाहे गृहमन्त्री रवि लामिछाने मात्रै होइन, जो जहाँ पहुँच पावरमा पुग्छ उसले जनताका, देशका विकासका कुरा गर्नुभन्दा पनि मेरो को कोसँग इगो छ, मेरो को कोसँग मेरो दुश्मनी छ, त्यसलाई चाहिँ खोज्न थाल्छन् कि, त्यसको चाहिँ खोजी हुन्छ क्या, दोरी चल्छ,
इगो साटिन्छ पावर र कुर्सीमा हुँदाखेरि।
अनि दोरी चल्छ। त्यो दोरीको बिचमा को पर्छ त?
तपाईँ हामी साँढेको जुधै बादशाहको मिचाइ होइन। तपाईँ हामीलाई कौवालाई के भन्छ नि, बेलुवा हर्षण बिचमा होइन।
बेलपाको हर्षण बिचमा।
अब कैलाश सिरोहीलाई चाहिँ अब चाहिँ समातेर लिएर जेलको पनि तपाईँ हामीलाई ताली बजाउनु के जरुरी होइन, होइन रुन पनि जरुरी पनि छैन होइन। अब यसको ठाउँमा कसलाई आफ्नो इगो र चाहिँ त्यो रिसिपी साध्नुभन्दा पनि देश विकासमा लागेर देशका योजनाहरूमा जनताका साथमा होइन, जनताको सुख दुःखमा सबैले साथ दिएका भनेदेखि तपाईँ हाम्रो अहिले हेर्नुहोस्, बिहान बेलुका चाहिँ छाक छाड्न गाह्रो छ, जीविका चलाउन गाह्रो छ, बाटो हिँड्दा के होला कि कहाँ कसले के गर्दै कि भन्ने खालको एउटा चाहिँ सुरक्षाको ग्यारेन्टी कसैले लिन सक्दैन होइन। तपाईँ हाम्रो सुरक्षा ग्यारेन्टी लिने कोही पनि छैन यहाँ भनेपछि यी आफ्ना आफ्ना बखेडा, आफ्ना आफ्ना बाटा, आफ्ना आफ्ना पाटा त्यतातिर मात्र धकेलो हुनाले अलिकति दुःख लाग्छ कि।
तर सिरोहिया पक्राउ हुँदैमा काङ्ग्रेसमा चाहिँ किन भूकम्प, त्यस्तो दौडधुप किन बचाउन उत्रिरह हो? कान्तिपुरका मालिकसँग त्यत्रो सेटिङ छ काङ्ग्रेसको।
अब होइन, बचाउन त यस्तो छ कि बचाउमा त अब तपाईँका मान्छे परे भने सुन्नुहोस् न, तपाईँका
खुलेरै संसदमा बोले बद्री पाण्डेहरू, रामहरि खतिवडाहरू त भेट्नै पुगे, टिमै पुग्यो कुदेर।
सुन्नुहोस्, पहिला म यति मात्र भन्छु, तपाईँका मान्छे परे भने तपाईँ बचाउन दौडधुप गर्नुहुन्छ गर्नुहुन्न? गर्नुहुन्छ नि। त्यो कुरा र व्यक्तिको अब कुरा सङ्गठनात्मक र एउटा सङ्गठित र एउटा चाहिँ तपाईँको ग्रुपको होइन, त्यो तपाईँको आफ्नो फेभरका मान्छे, आफ्ना मान्छे, आफ्ना वरिपरिका मान्छे कोही पऱ्यो भने त्यो बचाउनु कराउनु स्वाभाविक हो। अब भोलि हाम्रो गृहमन्त्री रवि लामिछानेका तर्फबाट कोही पऱ्यो भने चाहिँ त्यतैको त मान्छे बचाउन लाग्लान्, आज कैलाश सिरोहीको तर्फका मान्छे परे अब त्यतैका मान्छे बचाउन लाग्लान्। आफ्ना आफ्ना पार्टी छन्, आफ्ना आफ्ना संस्था छ, आफ्ना आफ्ना गुट छ, त्यो त स्वाभाविक हो, कुनै नौलो कुरो होइन यो।
काङ्ग्रेसले सेटिङ गर्यो त्यसो भए
होइन, सेटिङ गरेर भोलि चाहिँ छाडिदिइहाल्ने भन्ने कुरो होइन। अब यो त्यति कुरा छ, जसरी हिजो महरालाई समातेर अहिले पनि रवि लामिछाने माथि यस्तो गर्छ नि त,
होइन। एउटा यो त यहाँ सुन्नुहोस् न हरि सर, यो त एउटा कुनै आरोप मात्रै लगाएका छन् र पक्राउ परे होइन, पुष्टि भयो भन्दा देशद्रोहको कुरा हो नि त नागरिकता सम्बन्धी केस त, त्यसको विपक्षमा संसदमै खुलेर विरोध गर्न पाइन्छ र भने?
तपाईँको देशद्रोहका कुरामा पाइन्छ, देशको देशद्रोह जसले देश जसले दोहन गर्छ, जो देशद्रोही छ उसको विषयमा संसदमा मजाले बहस गर्न पाइन्छ होइन।
बहस त हो, तर पक्राउ गर्नै पाइँदैन, किन गरियो भन्ने तर्क आयो नि त। अनुसन्धान गर्नुपर्छ भन्ने पो दबाब दिने हो त, होइन र?
होइन, पक्राउ गर्न पर्दैन भन्ने कुरा होइन। प्रहरीले कुनै पनि कुरा प्रहरीमा पुग्छ भने, जाहेरी पुग्छ भने त्यो प्रहरीले स्वत अनुसन्धानको लागि लिन पाउने अधिकार छ, पाउँछ।
मैले भन्न खोजेको काङ्ग्रेसले त्यसरी बोल्न मिल्छ र संसद भवनभित्र भन्दैछु क्या।
संसदमा भन्ने नै हो भनेदेखि कसैका व्यक्तिगत कुरा लिएर बहस गर्न पाइँदैन होइन। फलानालाई पक्राउ गर्न पाइँदैन थियो, फलानालाई पक्राउ गर्न पर्थ्यो भन्ने कुरो त्यो त्यहाँ संसदभित्रको त्यो अधिकारका कुराहरू पनि रहँदैन भन्ने नै हो भनेदेखि बहस त्यसको लागि होइन। संसदमा साँच्चै बहस हो भनेदेखि जनताको समस्या के छ, जनताको पिरमर्का के छ, ती कुराहरूमा छलफल हुनु पर्यो। तपाईँ प्रतिनिधित्व गरेर जानुभयो नि संसदमा होइन, तपाईँको क्षेत्रमा होइन, तपाईँको चाहिँ प्रदेशमा अथवा तपाईँको एरियामा के छ सुख दुःखको कुरा तपाईँले त्यहाँ राख्ने हो, बुझ्नुभयो? रामेलाई समाउनु पर्छ, हर्केलाई समाउनु पर्छ, उसलाई बिर्खेलाई छोडिदिनु पर्यो भनेर त्यो संसदका बहसका कुराहरू होइनन्। तपाईँले प्रतिनिधित्व गरेपछि तपाईँले आफ्ना ठाउँका समस्याहरू, आफ्ना देशका विकासका कुराहरू, आफ्ना योजनाहरू त्यहाँ राख्नुहोस् र ती कुराहरू ताकि सबैले थाहा पाउन् तपाईँले भनेका कुराहरू। त्यो रामे र हर्के बिर्खे श्यामेको बारेमा बहस गर्ने ठाउँ चाहिँ त्यो होइन। किन भन्नुहुन्छ भने तपाईँ हाम्रा पसिना, तपाईँ हाम्रा रगत, तपाईँ हाम्रा भोट लिएर गएका त्यहाँ पुगेका होइन नि त, त्यहाँ गएर हर्केर बिर्खेका कुरा गर्न गएका होइन नि त। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ।
तर तपाईँ हामी त्यही कैलाश सिरोहीको ठाउँमा पक्राउ परेका भए प्रहरीको गाडीमा, त्यो खोर जस्तो गाडीमा च्याप्प समातेर फुत्त फालिन्थ्यो होला। कैलाश सिरोहीलाई त आफ्नै पर्सनल गाडीमा आनन्द भिआइपी जस्तो लगियो। फेरि
अब यस्तो तपाईँलाई म प्रश्न कुरा भन्नु, तपाईँले यो कुरा होइन, तपाईँले यो कुरा प्रश्न भन्नु म, यो कैलाश सिरोहीलाई सबक सिकाएको कुरा मात्र हो।
रवि लामिछानेले भन्थ्यो नि गल्ती गरे सबैलाई कानुन बराबर भन्थ्यो होइन?
कैलाश सिरोही न हिरासतमा बस्छन् न उनी चाहिँ पूर्वपक्षमा जान्छन्, यो केही पनि हुँदैन। 2-4 दिनपछि हेर्नु होला उनी बाइज्जतका साथ अथवा केही सेटिङमा उनी बाहिरिन्छ।
भनेपछि रविले त्यो थर्काउन खोजेका हुन्, सबक सिकाएका हुन्, मेरो मात्रै लेख्छ तँलाई पनि देखाइदिन्छु भनेर।
सबक सिकाएको भन्छ यसलाई। ल हेर मेरो पावर, हेर त मेरो चाहिँ छैन र पावर भनेको मात्र हो।
पावर। छुट्छन् त्यसो भए, इजिली छोड्छन् कैलाश सिरोही, हिरासत जेल जाँदैनन्।
छुट्छ छुट्छ छुट्छ। अरे यार, यो देशमा देख्नु भएको छैन तपाईँले भने, देख्नु भएको छैन।
सामान्य कुरामा कारबाही गर्न सक्ने हैसियत पनि कसैसँग छैन। छ तपाईँका बलात्कारका केसहरू थुप्रै आए नि, थुप्रै कारबाही पनि परे नि। अहिले पनि तपाईँ हामीले पटक पटक इन्टरभ्यू लिँदाखेरि निर्मला हत्या प्रकरण भनेर हामी चिच्याउँछौँ, कराउँछौँ खै त, त्यो त हुन पर्ने थियो अनुसन्धान, छ त हिम्मत छैन नि। हो, त्यस कारण यी कुराहरू नाङ्लो ठटाएर हात्ती तर्साउने भनिन्छ के, यतापट्टि डङ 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 पाऱ्यो अर्को पनि तर्सिन्छ के।
तर एक थरीले यस्तो ट्रोल बनाइरहेछन्, दुईटा पासपोर्ट हुनेले दुईटा नागरिकता हुनेलाई पक्रियो, लाजा मर्दो भनिरहेछन् नि, के भन्नुहुन्छ?
अब यहाँ कुरा त अब यहाँ कुरा गर्दै हो भने हामीलाई कसैका व्यक्तिगत पर्सनल कुरामा हामीलाई चासो राख्न जरुरी पनि छैन र जरुरी पनि ठान्दैनौँ।
सार्वजनिक व्यक्तित्वहरू हुन् नि त, सरकारका व्यक्तित्वहरू हुन्।
अब होइन, सुन्नु न, होला रवि लामिछाने गृहमन्त्री त हुन्, तर उनका पर्सनल व्यक्तिगत कुरा हामीलाई चासो रहेन, बुझ्नु भएन। तर के मैले के भन्न खोजेँ भने उसो भए त दुइटै कुरा यदि साँचो हो भने कैलाश सिरोहीले यत्र चाहिँ कान्तिपुर पब्लिकेसन जस्तो संवेदनशील पत्रिकाको अध्यक्ष उनले चलाइरहेछन् भनेदेखि यो पनि प्रश्न चिन्ह खडा भयो। अब रवि लामिछाने साँच्चै दुईवटा पासपोर्ट दुईवटा नागरिकता कुरामा उनी पनि साँच्चै प्रमाणित भए, उनी हो भने त उनी त त्यही नागरिकता बोकेर के बने, सांसद बने, सांसदबाट गृहमन्त्रीसम्म बने। भनेपछि यी दुवै कुराहरू गलत रहेछन् नि त, होइन? त्यो कुरा प्रमाणित गरिदिने कसले? न तपाईँ खोज्नुहुन्छ न म खोज्छु, खोज्ने कसले? कानुनले। कानुनको विश्वास छ? छैन। हो, त्यसकारण यी कुराहरू हेर्नुहोस्, कानुनमा एउटा न्यायाधीशसम्म न्यायाधीश निष्पक्ष रूपमा छानबिन गर्ने, न्यायालयमा निष्पक्ष रूपमा चाहिँ न्याय दिने, न्यायालयमा पनि फलाना पार्टीको न्यायाधीश, ढिस्काना पार्टीको न्यायाधीश नियुक्ति हुन्छ,
न्यायालय दलगत भर्ना केन्द्र बनिरहेछ न्यायमूर्तिहरू।
बनिरहेछ। भनेपछि अब तपाईँ कसरी न्यायालयले साँच्चै छानबिन गर्छ, न्यायालयले त्यो कुरा प्रमाणित गरिदिन्छ भन्ने कुरामा कसरी हामी विश्वस्त हुन सक्छौँ? सक्नुहुन्छ तपाईँ?
नेपालको अदालत पैसामा बिक्छ त्यसो भए?
पार्टीगत रूपमा तपाईँ आउनुहुन्छ भनेदेखि स्वतः रूपमा मैले भनिन्छ नि, फलानु पार्टीको अहिले चलिरहेछ, फलानु पार्टीको न्यायाधीश छ, त डराउनु पर्दैन भन्ने पनि कति होलान् हो। त्यस कारणले न्यायालयमाथि त हेर्नुहोस्, यहाँ त न्यायालयमाथि पूर्ण विश्वास गर्ने कुरो पनि छैन, आधार पनि छैन। किनभनेदेखि हिजो यी कुराहरू हामीले भोग्दै आएको कुराहरू, इभन म एउटा स्वतन्त्र रूपमा बोल्ने व्यक्ति हुँ, कसैका गलतलाई औँला ठडाउने व्यक्ति हुँ, किनभने मै पनि बिना कारण हिरासत बसिरहेको व्यक्ति मै पनि हुँ। भनेपछि कसरी न्यायालयले साँच्चै न्याय दिन्छ भन्ने कुरा कसरी विश्वास गरौँ त के?
अन्तिममा छ हरि सर, रवि लामिछानेलाई के मेसेज दिनुहुन्छ? अब ड्याक्कै खुलाइदिनुहोस्।
गृहमन्त्रीज्यू अगाडि बढ्नुहोस्, होइन, अगाडि बढ्नुहोस् र तपाईँ आफै दोषी हुनुहुन्छ भने पनि ती कुराहरू भोलि क्लिन चिट ल्याउने काम गर्नु होला। कसरी क्लिन चिट ल्याउन सक्नुहुन्छ, होइन? किनभनेदेखि अब रिसैको भरमा, अब दोषकै भरमा, रिसिपीकै भरमा तपाईँले खोज्दै जानुभन्दा पनि तपाईँले साँच्चै दोषी र साँच्चै भ्रष्टाचार, दलाल, तस्कर अथवा कसैले गलत गरेको छ भनेदेखि तपाईँ यतिखेर सत्तामा हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ, ल्याउनुहोस्, घोक्रे ठ्याक लाउन सक्नुहुन्छ तपाईँले। अब होइन भने आफै काला करतुत बोकेर कसैमाथि औँला ठडाउनु भनेदेखि ती औँला तपाईँमाथि पनि फर्किन्छ भन्ने जस्तो मलाई लाग्छ।
हस् हरि सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, thank you so much. तपाईँको दिन पनि शुभ रहोस्।